यदि कसैको देश कब्जा गर्नु छ भने त्यो देशमा सबैभन्दा पहिले त्यो देशको सभ्यता र संस्कृतिको बारेमा जान्नु जरुरी छ। त्यो देशको सभ्यता र संस्कृतिलाई मेटाएर आफ्नो देशको सभ्यता र संस्कृतिलाई फैलाउन जरुरी छ। अनि मात्र त्यो देशलाई मेटाउन सकिन्छ। त्यो देशमा आफ्नो सभ्यता र संस्कृतिलाई विकसित गरी त्यहाँ आफ्नो देश बनाउन सकिन्छ। तर हाम्रो इतिहास यस्तै घटनाले भरिएको छ। आज यी केही घटनामध्ये यी घटनाको बारेमा विश्लेषण गर्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस्। हामी कुरा गर्नेछौँ इजराइलको बारेमा। के इजराइलको बारेमा थाहा पाउनुभयो? छैन भने यो भिडियो पुरा हेर्नुहोस्। यिनीहरूको कुन जमिनमा अस्तित्व थियो र त्यहाँबाट कसरी र कसले भगाएका थिए, त्यसपछि तिनीहरूमाथि के के भयो र कसरी तिनीहरू जीवित भए। हजारौं बलिदान र सङ्घर्षले फेरि त्यो जमिन आफ्नो कसरी भयो, यो सबै जानकारी विस्तारमा भन्नेछु र तपाईहरूलाई यो भिडियोमा केही धेरै कुराहरू जान्नुहुन्छ इजराइल र इजरायली मानिसहरू यहुदीको बारेमा। भिडियोको अन्तसम्म हेर्नुहोला। हामी धेरैलाई यो लाग्छ कि इजराइल एक नयाँ देश हो, तर होइन, यो 70 साल पुरानो इतिहास बोकेको देश हो। दुनियाँमा पुरानो धर्म मध्ये एक हो यहुदी धर्म। यस धर्मको इतिहास करिब 3000 वर्ष पुरानो मानिन्छ। यस धर्मको सुरुवात हुन्छ जेरुसलमबाट, जो आज इजराइलको राजधानी हो। यही जेरुसलम यहुदी, इसाई र इस्लाम धर्मको पवित्र ठाउँमध्ये एक हो। यहुदी धर्मको सुरुवात पैगम्बर अब्राहमले सुरु गर्नुभयो। पैगम्बर अब्राहमको इसाई धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीहरू ईश्वरको एक दूत ठान्दछन्, किनकि पछि यहुदी धर्मबाटै इसाई धर्म बनेको थियो र यसपछि इस्लाम धर्म बनेको थियो। त्यसैले इसाई र इस्लाम धर्मावलम्बीहरू पैगम्बर अब्राहमलाई ईश्वरको दूत भनिन्छ। पैगम्बर अब्राहमको छोराको नाम आइज्याक थियो र उनको नातिको नाम याकुब थियो, जसलाई ज्याकुब नामले पनि चिनिन्छन्। याकुबले दोस्रो नाम इजराइल थियो। याकुबको 12 छोरा र एक छोरी थिइन्। यी 12 छोरा मध्ये सबैले 12 अलग अलग ठाउँमा आफ्नो यहुदी समूह बनाएर बसे। तर याकुबले यहुदीको एउटै नाम राखी सबैलाई इजराइल नामको तर याकुबले यहुदीको एउटै नाम राखी सबैलाई इजराइल नामको एक राज्य बनाए। याकुबको एक छोराको नाम यहुदा थियो, जसको कारण उनलाई यहुदी भनियो। यिनको भाषा हेब्री थियो र धर्मग्रन्थ तनख हो। यो समयमा यिनीहरू जेरुसलममा बस्थे भने कोही यहुदा राज्यतिर बस्थे। आजभन्दा करिब 2200 वर्षदेखि यहुदी राज्यको बारेमा जान्न थालियो, जसमा साउल, इस्पाल, डेभिड र सलोमन जस्ता कयौं राज्य तयार भए। सलोमन पछि त्यो राज्य बिस्तारै पतन हुँदै गयो। संयुक्त इजराइल फुटेर दुई भागमा बाँडियो, इजराइल र यहुदा। अहिलेसम्म उनका 12 छोराको अस्तित्व सधैँ थियो। याकुबको 12 छोराले बनाएका थिए। असेरिया साम्राज्यले जेरुसलम सहरमा हमला गर्यो। हमला भएपछि यहुदीहरूका कारण 12 परिवार तित्तर-बित्तर भए। साल 72 इसाई पूर्वमा रोमन साम्राज्यको हमलापछि सारा यहुदीहरू दुनियाँभरि फैलिएर बसे। यस हमलाले यहुदीको किङ डेभिडको तोडिदिए। यस मन्दिरमा एउटा पर्खाल मात्र बचेको थियो, जो आज पनि यहुदीहरूको सबैभन्दा ठूलो तीर्थस्थल मान्दछन्, जसलाई आज वेस्टर्न वाल पनि भनिन्छ, जहाँ सारा दुनियाँभरका यहुदीहरू टाउको ढोगेर प्रार्थना गर्दछन्। तर यही हमलाको घटनालाई आज एक्टोजम पनि भनिन्छ। यही यहुदीहरूको मन्दिरको वाल नजिकै मुस्लिमहरूको पवित्र मस्जिदको, जो केही दिन पहिला इजरायलले हमला गरेको थियो। इसाईहरूको पवित्र ठाउँ ईसा मसीहको सुलेमा टाँगिएको थियो। यी तीन जग्गा मिलेर 5-5 को दूरीमा फरक। यो घटनापछि सबै यहुदीहरू यो ठाउँलाई छोडेर पुरै दुनियाँमा अलग अलग फैलिए। यसपछि दुनियाँमा नयाँ शब्द अस्तित्वमा आयो, जसलाई एन्टिसेमिटिजम पनि भनिन्छ। यस शब्दको मतलब हेब्री भाषा बोल्ने मानिसहरू वा यहुदीप्रति हुने दुर्भावना। दुनियाँमा यहुदीको बारेमा एक भ्रम फैलाइयो कि यहुदीहरू धेरै चलाक हुन्छन् र यिनीहरू कसैलाई पनि धोका दिन सक्छन्। धेरै यहुदीहरू युरोप र अमेरिकामा बस्न थाले। यहुदीहरू कहीँ पनि युद्ध गर्न जाने सेनाहरूको एक वर्दीमा स्टारको लोगो लगाएर आफ्नो पहिचान राख्दथे।
यस स्टारलाई डेभिड स्टार पनि भनिन्छ। यही पहिचानले यहुदीलाई विश्वले चिन्दथे। यतिसम्म कि कसैले आफ्नो पहिचान वा गल्ती लुकाएको थाहा पाए पनि उनलाई सजाय पनि दिइन्थ्यो। यो सिलसिलामा चलिरहेको थियो लगभग थियोडर हर्जलको जमानासम्म। थियोडर हर्जलको जति प्रशंसा इजरायलमा मान्दछन्, जो हाम्रो छिमेकी देश भारतका महात्मा गान्धीलाई मान्दछन्। थियोडर हर्जलको जन्म सन् 1860 मे 2 तारिकका दिन भएको थियो। थियोडर हर्जल एक जर्नलिस्ट, राइटर र पोलिटिकल एक्टिभिटिजको रूपमा चिन्दछन्। एन्टिसेमिटिजमको कारणले उनले भिनाना छोडेर फ्रान्स गए। फ्रान्समा आएर पत्रकारिता गर्न सुरु गरे। सन् 1890 को दशकमा फ्रान्सले प्रुससँग एक युद्ध हारेको थियो। फ्रान्समा हारको जिम्मेवारी एक अफिस यहुदी अल्बर्ट ड्रेफरमाथि लगाइयो। यसकारण थियोडर हर्जलले एक स्टोरी बनाएर लेखे, किनकि उनी पनि एक यहुदी थिए। पछि हर्जलको दिमागमा एक आइडिया आयो कि सबै यहुदीलाई एक ठाउँमा ल्याई नयाँ देश बनाउने सोच बनाए। सन् 1997मा स्विजरल्यान्डको जेविस काङ्ग्रेस नामबाट एक संस्था बनाउनुभयो। जेविस अर्थात् हिब्री भाषामा यसलाई स्वर्ग पनि भनिन्छ। पछि यस वर्ल्ड जेविस काङ्ग्रेसको दुनियाँभरका यहुदीहरू डोनेसन दिन थाले। बिस्तारै यहुदीहरू एक ठाउँमा हुँदै गए। प्रत्येक वर्ष यस संस्थाको सम्मेलन हुन्थ्यो। सन् 1904मा उनको कार्डियाक स्क्लेरोसिसको कारणले मृत्यु भयो। तर जेविस काङ्ग्रेसको प्रभाव दुनियाँमा पुरै यहुदीहरूसँग जोडिसकिएको थियो। प्रथम विश्वयुद्धभन्दा पहिला आजको जो टर्की छ र त्यसको आसपासका क्षेत्रमा अटोमन साम्राज्य फैलिएको थियो। सन् 1914मा प्रथम विश्वयुद्ध सुरु भयो। विश्वयुद्ध भइरहेको बेलामा सन् 1917 नोभेम्बर 2 ब्रिटेन र यहुदी बीच बालकोट सम्झौता भयो। यदि ब्रिटेनले अटोमनको साम्राज्यलाई हराउन सक्यो भने यहुदीलाई प्यालेस्टाइन क्षेत्रमा एक स्वतन्त्र देश दिनेछ। यो सम्झौतापछि आलियामा धेरै चलाखीपन आयो। यो सम्झौतापछि आलियामा धेरै चलाखीपन आयो। आलिया यहुदीको दोस्रो देशको जेरुसलम सहरतिर पलायन गर्ने सोच बनायो। जेविस काङ्ग्रेसको सोचमा यो आयो कि यदि ब्रिटेनले यो लडाईँ जित्यो भने प्यालेस्टाइनमा यहुदीको संख्या धेरै हुनु पर्यो। विश्वभरका यहुदीहरू अरू ठाउँ छोडेर प्यालेस्टाइनमा गएर बसे। तर जस्तो सोचेको थियो त्यो बाधा भने ब्रिटेनले पुरा गरेन। उसले समयहरू टार्दै गयो। यस्तोसम्म भयो कि प्रथम विश्वयुद्ध सकिएको 20 वर्षपछि पनि ब्रिटेनले यहुदीहरूसँग गरेको सम्झौता लागू गरेन। यत्तिकैमा दोस्रो विश्वयुद्ध सुरु भयो। तर यो युद्धमा यहुदीहरूको कालो दिन भन्नुपर्छ सायद। जर्मनका तानाशाह एडोल्फ हिटलरले योजनाबद्ध तरिकाले 60 लाख यहुदीहरूको हत्या गरिदिए। जर्मनको आसपास क्षेत्रमा ग्यास च्याम्बर लगाएर हत्या गरिएको थियो। विश्वयुद्ध सकिएपछि यो कुरा संसारभर फैलियो र यहुदीहरूको सम्बन्ध विश्वभर भयो। यहुदीहरूको सम्बन्ध विश्वभरि भयो। सन् 1947मा संयुक्त राष्ट्रसङ्घले यहुदीहरूको माग पूरा गर्यो। संयुक्त राष्ट्रसङ्घले भन्यो, प्यालेस्टाइनलाई दुई भागमा बाँडी एक हिस्सा यहुदीहरूलाई र अर्को हिस्सा मुस्लिमलाई दिने सम्झौता भयो र जेरुसलम सहरलाई एक अन्तर्राष्ट्र बनाइयो, किनकि यहाँ यहुदीहरू, इसाई र मुस्लिम तिनै धर्मको धर्मस्थल छ। यहुदीलाई त आफ्नो मन पर्यो जग्गा, तर मुस्लिमलाई मन परेको थिएन। सन् 1947मा ब्रिटेन भारत लगायत प्यालेस्टाइनको लागि आजाद गर्यो, स्वतन्त्र देश घोषणा गर्यो। ब्रिटेनले भनेअनुसार लगभग पुरै भाग यहुदीहरूलाई दियो। अब प्यालेस्टाइन चारैतिरबाट Jordan, Saudi Arab, Iraq, Syria पुरै ठाउँबाट घेरिएको थियो। यी सबै देशले प्यालेस्टाइनमा बसेको मुस्लिम समुदायलाई यो अन्याय भएको बताए। यी सबै अरब देशले भने कि मुस्लिमले कहिले पनि यहुदीमाथि अत्याचार गरेका छैनन्। यहुदीमाथिको हुने अत्याचार गर्ने युरोपेली देश र इसाई जिम्मेवार हुन्छन्। यहुदीमाथि हुने अत्याचार गर्ने युरोपेली देश र इसाई जिम्मेवार छन्। यदि यहुदीलाई अलग देश दियो भने त्यो देश कि त युरोपमा जानु पर्यो, तर यहाँ अरबमा हुनु भएन। यसै कारणले प्यालेस्टाइन र इजरायल माथिको विवाद सुरु भयो, जो आजसम्म पनि जारी छ। सन् 1947मा इजराइल एक देश भयो।
सन् 1948मा भारतले पनि इजरायललाई एक देशको रूपमा मान्यता दियो, तर प्यालेस्टाइन आजसम्म पनि देश बनिसकेको छैन। इजरायलले प्यालेस्टाइन संगठन र अरब देशहरूसँग कैयौँ बार लडाईँ गर्यो, तर इजराइल सैन्य संगठनले कहिले हारेको छैन। इजराइल र अरब देशको लडाईँमा इजरायलले प्यालेस्टाइनको अरू जग्गा पनि हडपिदियो। यस नक्सामा हेर्नुहोस् कि तपाईँ बुझ्न सक्नुहुन्छ प्यालेस्टाइन भूभाग र इजराइल भूभाग। अहिले जेरुसलमको धेरै भूभाग इजरायलले कब्जा गरिसकेको छ। जेरुसलममा इजरायलले एक पर्खाल लगाएर यो सहर प्यालेस्टाइनबाट अलग गरिदियो। आज इजरायलले यस सहरलाई राजधानी घोषित गरिदियो। अमेरिकाले त मान्यता पनि दिइसक्यो। अमेरिकाले यस सहरमा आफ्नो दूतावास पनि खोलिसक्यो। आजभोलि गाजापट्टि पश्चिम भूभागको प्यालेस्टाइनको अधिकांश क्षेत्र अहिले पनि इजरायलको कब्जामा छ। सन् 1947मा इजराइल एक नयाँ देश बन्यो र त्यसको साथै दुनियाँभरका बस्ने यहुदीलाई इजरायलले नागरिकता दिने घोषणा गर्यो। करिब 4 महिनाभित्र 50,000 मानिसहरू आए जो जर्मन तानाशाह हिटलरबाट बचेका थिए। सन् 1991मा 6,87,000 यहुदी बच्चाहरू इजरायलमा आए। अरब देशबाट पनि यहुदी मानिसहरू आएका थिए, करिब 3 लाख जति। धेरै आबादी भयो जसले इजरायलको अर्थव्यवस्था सङ्कटमा पर्यो। अमेरिकाले खुलेर साथ दियो। इजरायलले विदेशी देशसँग मद्दतकी सहारा माग्यो, जसले आज दुनियाँको पावर कन्ट्रीको रूपमा चिन्दछन्। यतिसम्म कि बाहिरबाट आउन सक्ने मिसाइललाई सजिलै आइरन डोम सिस्टमको मद्दतले आकाशमै नष्ट गरिदिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।